यो कहिले बनाउनु भएको यो भात?
यो कुकुरले हिजो बनाएको।
अनि तपाईँले के खानुभयो त?
मैले हिजो चाहिँ नि जाँड खाएको थिएँ अलिकति।
जाँड मात्रै खाने? ल
डाइका खाएको थिएँ।
होइन, असर पर्छ भने नखिचौँ।
त्यही पनि दिनु पर्यो।
त्यही त।
भिडियो खिच्ने कि नखिच्ने? असर पर्छ भने नखिच्ने।
अहिलेलाई के छ तपाईँको घरमा खाना चामलहरू यताउता छ कि छैन, कि सबै सकिएको छ, के छ भन्नु त?
घरमा त खानेले नै केही छैन।
केही पनि छैन।
केही छैन भन्नु।
अब यसो हेर्दाखेरि चाहिँ तपाईँको ओढ्ने ओछाउनेदेखि लिएर सुत्ने बेड, खाना पकाउने ग्यास चुलो, अब टिभी सिभी पनि रहेछ होइन, यताउता सबै भएपछि अहिलेलाई राम्रो छ होइन?
ए जात्रा भएर खाएको?
होइन, यो रक्सी त साह्रै गनायो त यहाँभित्र त।
लेखाएको थिएँ, खै अहिलेसम्म पाएको
तर लाटा लङ्गडालाई चाहिँ दिँदैनन्, हप्पति दिने होइन। अब यो कसले दिनु र खानु खै?
दिँदैन, बोल्ने मान्छे।
ग्यास त रहेछ,
अलिकति ज्यान बढाएर बोल्न सक्ने मात्रै हो।
कसले दिया भएको यसको त।
ल हेर त भिडियो।
बेड पनि रहेछ एउटा अहिलेलाई होइन त, ग्यास पनि रहेछ तपाईँसँग। बिजोग अरूको हेर्ने हो भने त बिजोग नै रहेछ। भाडा तिर्नुपर्छ यहाँको?
परेन।
परेन, गुठीको जग्गा भनेपछि त ठिकै छ त।
भाडा पर्दैन।
अब एकजना परिवार हो, एकजना परिवारमा यतिको हुनु भनेको नि राम्रै हो क्या। अझै पनि भनौँ न, ओढ्ने ओछाउने जे भए पनि सुत्ने जमिनभन्दा माथि।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
मान्छेहरूलाई बेला बेला हेल्प चाहियो भने सहयोग काम चाहिँ म गरिराख्ने गर्छु। अर्जुन दाइ माथि हुनुहुन्छ? ए तल हुनुहुन्छ। घरबेटी हाल्नुहुन्छ।
कतिजना परिवार बस्नुहुन्छ?
यो घरमा त धेरै परिवारहरू बस्छ।
उहाँ पीडितमा चाहिँ?
पीडितमा चाहिँ दुई तिनजना चाहिँ हुनुहुन्छ जस्तो लाग्छ। घरबेटी दाइलाई थाहा छ सबै। अस्तिदेखि मलाई चाहिँ घरबेटी दाइले लौ न सर भनेर कराई कराई गरेको।
मास्क लगाइछु।
ल, हामी के छ कोठामा जाने कि
नमस्ते।
जान पर्ने खासमा कोठामै हो।
धेरै भिडभाड नगरौँ, एकचोटि उहाँ चाहिँ गइसिन्छ।
एकचोटि चाहिँ हेर्न चाहिँ जानुपर्छ। मलाई एकजना लगेर जानु।
हेर्न चाहिँ जाउँ।
हेर्नु मलाई यहीँ तल ल्याउनु न।
भिडभाड नगरौँ है।
सुनिन्छ राम्रो।
अर्जुन सर आउनुहोस्।
यो खिच्न त सोधिस न हजुर, खिच्न मिल्छ कि नै?
खिच्न त
मिडिया छ है दाइ, हजुरको सहयोगको लागि।
खिच्दा प्रब्लम हुन्छ कि नै सोधिसो त।
खिच्दा क्यामेराले खिच्दाखेरि हजुरको भिडियो खिच्दा असर त पर्दैन नि?
होइन, असर पर्छ भने नखिचौँ।
दिनु पर्यो।
के छ भिडियो खिच्ने कि नखिच्ने?
त्यही त।
असर पर्छ भने नखिच्ने।
बिरामीलाई सहयोग झन् जुट्छ।
जुट्ने त्यही हो, अब आफ्नो हिसाबले त्यही
त्यही त, आफ्नो इच्छा नै हुनु पर्यो नि फेरि।
छैन।
त्यही त, बिचरा खान पाएनन् भन्दैमा एक बोरा चामल दिँदैमा भिडियो खिच्न त भएन नि त, एकचोटि सोध्नु त पर्यो होइन। उहाँ चाहिँ के को किडनीको बिरामी दाइ हजुर?
किडनीको बिरामी।
बस्नु हजुर त।
बाहिर
भिडभाड नगर्ने है।
अनि कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी यहाँ तिनजना छौँ।
तिनजना।
छोरी, म, मेरो बहिनी।
ए ठिक छ, बस्नु। उहाँ चाहिँ
हजुर।
श्रीमती।
के गर्नुहुन्थ्यो काम चाहिँ हजुरले?
म पहिला पहिला बाहिर हिँडिरहेको थियो, बाहिरतिर थियो।
बाहिर
अनि त्यस्तै अहिले 6-7 महिना जति भइसक्यो त्यहाँदेखि यो त्यस्तै बिमारी भएर अनि रुममै अब कहीँ जान सकेन।
उतैबाट बिरामी भएर आउनुभएको?
होइन, यहाँ आएर छुट्टीमा आएको थिएँ म, छुट्टी भनेर आएको थिएँ। छुट्टीमा आएर यतै बस्दाखेरि अनि त्यहाँबाट बिमारी भयो। बिमारी भएर अलिक चेक गर्दाखेरि त्यहाँ उता के अरे पाटनमा प्रमाणित भएको थियो कि यो भयो भनेर रोग त्यहाँबाट निकालेको थिएँ।
ए
अनि त्यहाँबाट पाटनबाट फेरि एक महिना बसेर हस्पिटल बसेर यहाँ फेरि वनस्थलीमा आएको अहिले।
ए
त्यस्तै 6 महिना 7 महिना जति भयो वनस्थलीमा। अब यो के अरे।
परिरहेको छु म अलिअलि यताउता जान बन्द भयो होइन, त्यही भएर कामसाम सुख पैसा कमाइ छैन अहिले त।
हजुर।
एक साथ खाने ठकठक भइरहेको छ मैले त।
ए काम चाहिँ के गर्नुहुन्थ्यो?
म फलामको यस्तो फलामको काम चाहिँ अलिअलि गर्छु म।
ग्रिलमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
अहिलेलाई के छ तपाईँको घरमा खाना चामलहरू यताउता छ कि छैन, कि सबै सकिएको छ, के छ भन्नु त?
होइन, मेरो घरमा त खानेले नै केही छैन।
केही पनि छैन।
हजुर
केही छैन भन्नुहुन्छ।
ल कहाँनिर हजुरको यहीँ है अगाडि?
घर यही।
यही हो।
ल जाम त, हिँड्नु त, आउनु त, ल हिँड्नु त।
ल ल हिँड्नुहोस् त। ल
हामी एमालेबाट।
जन्मजात नै हजुरको यस्तो हो बुवा दाइ?
म थाहा हुँदादेखि यस्तै थियो।
ए थाहा पाउनेदेखि नै यति। कति वर्षको हुनुभयो हजुर?
म त यो 44 वर्ष भयो।
44 वर्ष पुगिसक्नुभयो है। छोराछोरी कतिवटा हजुरको?
एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी। बिहे भएको कति भयो?
बिहे त भन्दा छोरी नै अब 16 वर्ष भयो भन्दाखेरि
ए धेरै भइसकेछ त।
छोरी
यो एरियाको चाहिँ एकदमै गरिब बस्ती सबै
के हो
हो रहेछ यतातिर सबै।
सरकारले यो चाहिँ गुठीको जग्गा दिएर
जग्गा पनि छैन सर भन्ने हो। यो सब इन्डियाबाट बनाइदिएको घरमा यही हो मेरो घर।
जग्गै छैन।
त्यो भूकम्पको बेलामा यो बनाइदियो।
ए भूकम्पको बेलामा बनाइदिएको हो यो? ए ए ए त्यही त मैले यो कस्तो राम्रो राम्रो चिटिक्क परेका घरहरू थिए अनि के हो।
भूकम्पको बेलामा इन्डियाबाट बनाइदिएको।
हजुर हजुर, सब भूकम्प पीडितले बनाइदिएको यस घरहरू हाम्रो।
ए ए ठिक छ ठिक छ। अब राहतको कुरामा त अब भोलि बाँड्नुहुन्छ अरे यो उसमा चाहिँ, यो वडामा चाहिँ बाँड्ने भन्ने कुरो गर्नुभएको छ। ठिकै छ, अब पहिला तपाईँकोमा जाम।
यो घर यही हो।
यो होइन त तपाईँको
हजुर यही हो।
बाख्रा नि पाल्नु भएको छ क्या?
छैन यो त रिक्साको लागि
ए
घर यही हो।
ए ल
छोरा सानो छ सुतिरहेको
सुतिराख्नु भएको छ। ठिक छ ठिक छ, सुत्न दिने सुत्न दिने। भनेपछि अहिलेलाई तपाईँकोमा ठिकै रहेछ यसो हेर्दाखेरि दाइ। अब राहत भोलि पाइहाल्नुहुन्छ होइन? अब यसो हेर्दाखेरि चाहिँ तपाईँको ओढ्ने ओछ्याउनेदेखि लिएर सुत्ने बेड, खाना पकाउने ग्यास चुलो, अब टिभी सिभी पनि रहेछ होइन, यताउता सबै भएपछि अहिलेलाई राम्रो छ होइन। अब उस्तै परेको खण्डमा केही परेछ भने फेरि पनि हामी यो गरौँला है त दाइ। पहिला मैले त तपाईँको कोठा हेर्नु पऱ्यो, किनकि अहिले यो समय भनेको त एकदमै गाह्रो हुनेलाई मात्रै हामीले गर्ने हो।
एकदमै टिप्नु पर्छ।
तपाईँको त सबै कुरो फ्यामिली पनि रहेछ, परिवार पनि रहेछ होइन। त्यो भएको नाताले खुसीसँग बस्नुभएको रहेछ, खुसीसँग बस्नु पनि पर्छ, जे छ आफू त्यसैमा रमाउनु पनि पर्छ, सबै रहेछ, ठिकै छ। केही परेको खण्डमा हामी फेरि आउँला। हस्, भोलि राहत पाउनुहुन्छ है त। हस् दाइ, धेरै राम्रो नि।
म पनि अहिलेसम्म पसेको थिइनँ यहाँ।
मगर नजानु त हजुर,
हजुर
मगर जानु पर्यो नि।
तपाईँको कता योमा तपाईँको के छ त्यहाँ?
कता तपाईँको कता
ल चप्पल केही पनि छैन।
केही पनि छैन। आउनु
आऊ भन्छ।
कता हो तपाईँको दाइ?
यही हो
ए यो हो तपाईँको? कुन चाहिँ कुन चाहिँ?
यो
चुप लाग, चुप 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 चुप।
ए
ए बिजोग
अर्को बिजोगी आई। ल हेर्नुहोस्, ल आउनुहोस् भित्र आउनुहोस्।
जाडो बनायो त, रक्सी गनाएछ।
तपाईँ रक्सी खानुहुन्छ कि के हो? तपाईँ रक्सी खानुहुन्छ?
जात्रा भात्रामा पनि खाइन्छ खान्छ।
ए जात्रा भएर खाएको? ए नेवारहरूको जात्रा।
होइन होइन, यो रक्सी त साह्रै गनायो त यहाँभित्र त।
के राखे यहाँ?
रक्सी राख्नु भएको छ?
ए यसो हेर्नुहोस् है, सामान केही रहन्छ छैन।
चामल छैन भएको नि।
को?
रक्सी बनाएको छ भन्ने कुरामा यहाँ कस्तो थियो भनेदेखि हाम्रो दाल भाइले यो घ्याम्पोमा चाहिँ रक्सी होइन कि यो छ्याङ
उनीहरूले राखेका।
ए जात्राको लागि राखेको।
ए
आज त यिनीहरूको ठुलो चाड हो नि त।
यो कसको हो यो कोटेरो चाहिँ? हजुरकै आफ्नै हो?
हजुर आफ्नै, म एक्लै छु।
आफ्नै हो? को को बस्नुहुन्छ यहाँ? एक्लै बस्नुहुन्छ? श्रीमान के अरे श्रीमती, छोराछोरी?
छोराछोरी थियो कि अब म एक्लो प्यालेस थियो, आँखा देख्दैन होइन, त्यही भएर चाहिँ नि छोराछोरी चाहिँ मावलीमा राखेको छु।
अनि श्रीमती?
फेरि कहाँ कहाँ अब विदेश जान्छ भनेर गएको थियो, अहिलेसम्म फर्केको छैन, 10 वर्ष भइसक्यो।
ए फर्केर आउनु भएको छैन। बेड रहेछ होइन? अब चामल खोइ त तपाईँसँग केही
उसको चाहिँ बिजोगै रहेछ, चामल सामल नि छैन।
चामल सामल छैन,
छैन? के राख्नु भएको छ त यहाँ?
छैन, केही छैन।
ए के छ सबै डाङ्ग्रो डुङ्ग्रो भाँडो।
अनि वडामा राहतको लागि नाम लेखाउनु
नाम त लेखाउनु भयो होला त।
नाम त लेखाएको थिएँ, खै अहिलेसम्म पाएको छैन।
यस्ताले पाउन नि पऱ्यो नि।
तर लाटा लङ्गडालाई चाहिँ दिँदैनन्, हतपति दिने होइन। अब यो कसले दिनु र खानु खै।
दिँदैन, बोल्ने मान्छे
ग्यास त रहेछ।
त्यही हो, अलिकति ज्यान बलान होइन कि बोल्न सक्नेको मात्रै हो।
त्यो भात पकाएर राखिहाल। ए त कसले दिए भात हो यसको त बिजोग र म त अहिले चाहिँ यहाँ नि आइपुगेँ।
ल हेर त बिजोग छैन नि, कहाँ आइपुग्नु नि, आएकै
म त यो घरमा त
ए यहाँ त
फोनमा हाल्नु त आइपुग्यो।
गरिदिनु
यो
कुकुरले खुवाउने
अलिक
कहिले बनाउनु भएको यो भात?
यो कुकुरले हिजो बनाएको।
अनि तपाईँले के खानुभयो त?
मैले हिजो चाहिँ नि जाँड खाएको थिएँ अलिकति,
जाँड मात्रै खाने? ल हेर्नु त।
सही पुरै
फेरि मागेर।
दाइका खाएको थिएँ।
दाइकोमा।
ए अरू काम चाहिँ के गर्नु?
अरू बेला के काम गर्नु?
अरूमा कामसाम केही पनि छैन, सक्ने मान्छे होइन।
काम गर्न सक्ने मान्छे होइन,
एकदम बिरामी।
प्यारालाइसिस भएको थियो तपाईँलाई?
हजुर।
बल्ल हिँड्न सक्ने हुनुभयो?
हजुर।
आँखा अहिले देख्नुहुन्छ?
अहिले अलिअलि मात्र देखिन्छ।
अलिअलि देख्नुहुन्छ, एउटा मात्रै।
यो एउटा मात्र हो,
राहतको लागि लेखिसक्नु भएको छ नाम हिजो?
त्यो सकिसक्यो, हिजो होइन अस्ति नै लेखिसकेको छु।
अस्ति लेखिसकेको छ। भोलि राहत आउँछ होला होइन?
हजुर।
बेड पनि रहेछ एउटा अहिलेलाई होइन त? ग्यास पनि रहेछ तपाईँसँग। बिजोग अरूको हेर्ने हो भने त बिजोग नै रहेछ। भाडा तिर्नुपर्छ यहाँको?
परेन, आफ्नो
परेन,
भाडा पर्दैन।
परेन।
गुठीको जग्गा भनेपछि त ठिकै छ त। अब एकजना परिवार हो, एकजना परिवारमा यतिको हुनु भनेको नि राम्रै हो क्या। अझै पनि भनौँ न, ओढ्ने ओछाउने जे भए पनि सुत्ने जमिनभन्दा माथि।
योभन्दा बिजोग देखेछौँ हामीले।
ठिक छ दाइ, भोलि राहत आउँछ हजुरलाई ओडाबाट।
ए
15 केजी भनेको छ।
15 केजी
त्यो 15 केजी भएन भने फोन गर्नु होला हामीलाई।
हामी बोरै लिएर आउँछौँ त्यसपछि।
15 केजी अनि 1 किलो
15 केजी
मैले
चिनी, 2 किलो दाल सबै भनेको छ, हामीले बुझेर आएको।
तेल चिनी सबै छ।
हजुर
त्यति भएन भने फोन गर्नु होला, उहाँले गर्नुहुन्छ नि।
उहाँलाई
होइन, म उहीँ आउँछु नि।
मलाई भन्नुहोस्,
यदि आएन यहाँ ओडाबाट आएन भने उहाँलाई भनेपछि उहाँले मलाई भन्नुहुन्छ, अनि हामी बोरै बोकेर आउँछौँ।
ए म वडैमा आउँछु नि।
हस् हस्।
ओडामा होइन, ओडाले दियो भने भइहाल्यो, दिएन भने सरलाई भन्नु।
दिएन भने मलाई भन्नुहोस्, म हिँडिरहन्छु नि यो बाटो,
यति यति दिएर पठाउला
अँ
यति हानिदिनु
त्यति नै हो कि बहिनी, मैले
अनि मलाई भन्नुहोस्।
तर आउँदैन 15 किलो भने मात्रै हो।
दिइसकेको छु। आउँदैन यो विश्वास नगरिदिनु, म भएर मैले बोलाइदिए हो, देख्न नसकेर बोला हो।
त्यसपछि उ गर्छ होइन त्यहाँ
भन्न त ठिक हो, त्यही देखाउँछ नि।
हजुरको प्रमाण देखाउनु पर्ने उहाँ हुनुहुन्छ।
उहाँलाई भनेपछि अनि हामीलाई फोन आउँछ, हामी बोरै लिएर आउँला। हस् हुन्छ, ल जाऊँ त, जाऊँ जाऊँ जाऊँ।
हस् ल त।
ल जा।